हिन्दू नेपालीहरूको दोस्रो महान पर्वको रूपमा मनाइने तिहार सुरु भइसकेको छ। सुन्धारा, रत्नपार्क, असन आदि क्षेत्रमा जुत्ता, लुगा फाटादेखि दैनिक उपभोग्य सामान बिक्री गर्नेको संख्या ह्वात्तै बढेको छ। असन, हनुमान ढोका आदि ठाउँमा तिहारका लागि चाहिने मखमली फूल, हाँसको अन्डा, सुकेको माछा, टीका तथा पूजाका सामान बिक्री तथा किनमेल गर्नेहरूको भिड लागेको छ। तिहारमा दियो, झिलिमिली बत्ती, मिठाई, फूल, माला, चाँदीका भाँडाकुँडा सहित भाइटिका सामग्री र आफन्तलाई दिने उपहार लगायत सामान किन्नेहरूको बजारमा भिड लागेको हो। यो समयमा काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा, भाइटिका गरेर 5 दिनसम्म मनाइने तिहारका लागि चाहिने सामग्री किनमेल हुने गर्छ। तिहार पर्वको लागि चाहिने सामानहरू किनमेलसँगै पर्वलाई लक्षित गरी फूल, माला, टीका विभिन्न प्रकारहरूले सजिएका पसलहरूले पनि थप रौनकता थपिदिएको छ। तिहारले दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीयता र मानव तथा पशुपक्षी बीचको प्रगट सम्बन्ध तथा स्नेह झल्काउने गर्दछ। घरको आँगनभरि ठकमक्क फुलेको सयपत्री, मखमली फूल, ती फूलहरूको बासना अनि झिलिमिली बत्तीले तिहारको रौनक अर्कै बनाइदिन्छ। यस्तै विभिन्न पशुपक्षी र धनकी देवी लक्ष्मीको पूजा आराधनासँगै विभिन्न संस्कृति झल्कने सांस्कृतिक कार्यक्रमहरू, देउसी भैलो र पिङ अनि विदेशीका नेपालीहरूको आगमनले तिहारको रौनक नै बेग्लै हुने गरेको छ। असनमा भाइ मसलासहित सबै किसिमका उपभोग्य वस्तुको थोक तथा खुद्रा व्यापार हुने गर्छ। तिहारमा भाइ मसला किन्नेहरूको विशेष भिड लागेको छ। यस्तै झिलमिले बत्ती किन्ने पसलमा पनि उपभोक्ताहरू अत्याधिक संख्यामा देखिन्छन्। बजारमा यति बेला तिहारको सरसामान तथा भाइ मसला किन्नेको भिड छ। तिहारको मसला विशेष गरी भाइ टिकामा प्रयोग हुन्छ, तर मसलामा अहिले अत्याधिक मूल्य वृद्धि भएको छ, जसका कारण सर्वसाधारणले उच्च मूल्य हालेर भाइ मसला किन्न बाध्य छन्। यस्तै नक्कली मालाप्रति मानिसहरूको आकर्षण बढेका कारण प्लास्टिकको मालाहरूको पनि बजार बढ्दै गएको छ। विशेष गरी भाइटिकाको दिन दाजुभाइलाई लगाइने मखमली, सयपत्री तथा दुबोको मालाको अलग्गै महत्त्व भए पनि परम्परा हराउँदै गएको छ। त्यसैले पनि बजारमा अहिले प्लास्टिकका मालाहरूले बजार पाएका छन्। तिहार सुरु भएसँगै काठमाडौँ उपत्यकामा माटोको सामानको लागि प्रख्यात भक्तपुर दरबार स्क्वायरका कुमालेहरूलाई पनि भ्याइ नभ्याइ हुन थालेको छ। पालाको व्यापार तिहारमा अत्याधिक हुने र तिहारपछि अत्यन्त न्यून हुने भएकाले भक्तपुर स्क्वायरका प्राय सबै कुमालेहरू माटाका भाँडा बनाउँदै व्यस्त छन्। तिहारको टिकाका दिन दिदीबहिनीहरूले दाजुभाइलाई टिका लगाइदिने बेलामा ओखरलाई पूजा गरेर यमराजको बाटो छेक्ने मान्यता मात्र होइन, ओखर नभई टिकाको मान्यता नहुने भएको परम्पराका कारण बजारमा ओखरको माग सर्वत्र बढ्दै गइरहेको छ। दिदीबहिनीले सप्तरङ्गी टीका लगाउने चलन आजसम्म कायम छ। कतिपय पसलहरूमा तिहारका देउसी भैलोका गीतहरू गुन्जिरहेका छन्। साँझ पख सबैको घर झिलिमिली भएको छ।